नमस्ते, म अञ्जना नेपाल। सदा झैँ बियोन्ड ह्याप्पिनेस कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई आजको यस श्रृङ्खलामा पनि स्वागत गर्न चाहन्छु। आजको हाम्रो अतिथिको रूपमा हुनुहुन्छ महामहिम राजदूत चित्रलेखा यादव। स्वागत गरौँ उहाँलाई।
नमस्कार, धन्यवाद छ।
नमस्कार। हाम्रो कार्यक्रममा आउनुभयो, एकदमै खुसी लाग्यो। एकदम व्यस्त हुनुहुन्छ होइन, र पनि हामीलाई समय दिनुभयो, त्यसको लागि एकदमै आभारी छौँ। कस्तो छ हजुरलाई, आराम हुनुहुन्छ अहिले?
हजुर, ठिक छु र तपाईँहरूलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले बियोन्ड ह्याप्पिनेस जुन तपाईँहरूको प्रोग्राम छ, यस मार्फत मलाई यहाँ अस्ट्रेलियाको समाज बिचमा आफ्ना केही विचारहरू राख्ने अवसर दिनुभयो। यो मेरो लागि पनि अत्यन्त नै एउटा सुखद अवसर हो।
हजुर हजुर, thank you so much for coming in our program है। अनि हजुर त एउटा इतिहास बोकेको महिला हुनुहुन्छ होइन, एउटा मधेसी समुदायमा जन्मिनुभयो, त्यहाँ हुर्किनुभयो। त्यो परिस्थितिमा एउटा त्यो परिस्थिति र अहिलेको यो परिस्थितिसम्म आइपुग्दाको यो यात्रा कसरी हजुरलाई कहाँबाट चाहिँ कसरी सुरुवात गर्नुभयो, थोरै
तपाईँले भन्नुभयो जस्तै साँच्ची नै भन्ने हो भने आजको कुरा होइन, आजभन्दा 30-40 वर्ष अगाडि त मधेसी समुदायमा महिलाले पढ्न पाउनु, महिलाले स्कुल जान पाउनु, महिला घरबाट बाहिर जाने भन्ने कुरा चाहिँ असाध्यै नै दुर्लभ थियो।
व्याख्या गरिदिनु।
त्यो सोच्न पनि सकिँदैन थियो।
है, हजुर
तर पनि म आफूलाई चाहिँ भाग्यमानी ठान्छु। मलाई कस्तो लाग्दछ भने यो सबै भगवानको असीम कृपा र आशीर्वाद हो, जसका कारणले मैले पढ्ने मौका पाएँ।
हजुर।
र
कसले प्रेरणा दिनुभयो हजुरलाई? बुवा, आमा, शिक्षक, केबाट प्रेरणा हुन्छ नि? अब त्यतिखेर महिलाले पढ्नै हुँदैन भन्ने स्थितिमा चाहिँ हजुरले अब शिक्षाको
होइन, मलाई बच्चादेखि नै कस्तो लाग्थ्यो भने त्यो कसैले भनेर होइन, मेरो दुईवटा कुरामा चाहिँ गहिरो विश्वास थियो। एउटा मलाई कस्तो लाग्थ्यो भने त्यो मेरो भित्र मनबाट आउँथ्यो, भगवान हुनुहुन्छ, सबै कुरा दिने भगवानले हो जस्तो लाग्थ्यो है। अनि मेरो हजुरआमा जब पूजा गर्न बस्नुहुन्थ्यो, अब नुहाइ धुवाइ नगरिकन पूजा कोठामा छिर्न नपाइने, अनि त्यो पुस माघको जाडोमा पनि म नुहाएर अनि हजुरआमाको पछाडि बसेर हात जोडेर म पूजा गर्थेँ।
हजुर हजुर।
किनभने मलाई के लाग्थ्यो भने भगवानको पूजा आराधना गरेपछि भगवान्ले सबै कुरा दिनुहुन्छ। अर्को कुरा मलाई के लाग्थ्यो भने सँगसँगै मैले पढ्नुपर्छ, मैले पढिनँ भने मेरो चाहिँ जीवनै हुँदैन, नो एजुकेसन नो लाइफ भन्ने
त्यो वातावरण थियो त हजुरलाई पढ्नको लागि? पढ्ने त आफ्नो मनोबल त थियो, तर पढ्ने वातावरण हुन्छ नि, समाजले परिवारले बनाइदिने वातावरण कस्तो थियो?
होइन। अब त्यो यस्तो थियो, त्यो मेरो भित्र मनदेखिको मेरो भाव चाहिँ यस्तो थियो। तर अब त्यतिखेर त भनिहालेँ मैले, छोरीलाई त्यो हाम्रो तराईतिर अझ कस्तो हुन्छ भन्दा महिलाहरू बस्ने भनेको एउटा त्यो एरिया, घरभन्दा त्यो बाहिर चाहिँ जहाँ पुरुषहरू बस्नुहुन्छ त्यसलाई हामी दुरा भन्छौँ, अनि महिलाहरू बस्नेलाई हामी आँगना भन्छौँ। त्यो आँगनाभन्दा बाहिर जानु हुँदैन भन्ने खालको त्यो मान्यता थियो होइन।
त्यस्तो थियो, मानसिकता थियो।
तर मलाई चाहिँ कस्तो लाग्थ्यो भने म चाहिँ जतिखेर पनि त्यहाँबाट म चाहिँ निस्केर बुवाले असाध्यै माया गर्नुहुन्थ्यो, अनि गएर बुवाको काखमा बस्थेँ। अनि त्यहाँ हाम्रो घरमा थुप्रै मान्छेहरू बुवालाई भेट्न आउने, अनि म चाहिँ उहाँहरूसित कुराकानी गर्थेँ। त्यो चाहिँ धेरैलाई मन पर्दैन थियो, जस्तो हाम्रो म्यानेजरहरूलाई जसले हाम्रो खेतीपातीहरू हेर्नुहुन्थ्यो होइन। अनि उहाँहरूले आमालाई आएर भन्नुहुन्थ्यो होइन, तपाईँहरू किन छोरीलाई यता भित्र राख्नुहुन्न, किन खालि चाहिँ बाहिर पठाउनुहुन्छ भनेर भन्ने होइन।
बाहिर जान दिनुहुन्छ, समाजले चाहिँ हेरिरहेको रहेछ।
अनि उहाँले त्यसो भनेपछि चाहिँ अब म त सानै थिएँ, म रियाक्ट गर्थेँ। म रियाक्ट कसरी गर्थेँ भने एक त मेरो आँखा ठुलो, अझै ठुलो ठुलो आँखा पारेर म हेर्थेँ क्या होइन, तिमीहरूले किन यस्तो भनेको जस्तो चाहिँ मलाई लाग्थ्यो।
हजुर।
तर पनि मेरो बुवाले असाध्यै माया गर्नुहुन्थ्यो। अनि मेरो बुवाले चाहिँ मलाई पढ्ने अवसर पनि दिनुभयो। किनभने मेरो बुवाले जहिले पनि के भन्नुहुन्थ्यो भने मेरो छोरी चाहिँ आफ्नो खुट्टामा उभिन्छ, ऊ आफ्नो खुट्टामा उभिन सक्ने क्षमता छ भन्ने थियो। मेरो आमा चाहिँ के चाहनुहुन्थ्यो भने अब मेरो बुवाको त अब थुप्रै जग्गा जमिन, 100 बिघा जग्गा जमिन भएको होइन। अनि आमाले के भन्नुहुन्थ्यो भने छोरीलाई चाहिँ आफूभन्दा धनी घरमा बिहे गर्नुपर्छ, दुःख नपाओस् भन्ने होइन।
शिक्षाभन्दा पनि बिहेको कुरालाई।
भनेपछि 400-500 बिघा जमिन भएको घरमा चाहिँ बिहे गर्नुपर्छ भन्नुहुन्थ्यो आमा चाहिँ। तर मेरो बुवा के भन्नुहुन्थ्यो भने होइन, ऊ आफ्नो खुट्टामा उभिन सक्छ, त्यत्रो जग्गा जमिन भएको घरमा उसको बिहे भयो भने त उसको चाहिँ क्षमता त त्यही समाप्त हुन्छ होइन, तर उसले आफ्नो क्षमता साबित गर्न सक्छ भनेर।
घर
तर बुवा र आमाको कुरा मिल्दैन थियो। आमाको सोच आफ्नो ठाउँमा, आमा पनि ठिक ठाउँमा हुनुहुन्थ्यो होइन।
ठिक हुनुहुन्थ्यो, छोरीको राम्रो घर परोस् भन्ने थियो।
र हो, र बुवा चाहिँ मेरो अलिक फार साइटेड, दूरदर्शी भएको चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले बुवाले त्यसरी सोच्नु भएको थियो होइन।
हजुर।
र त्यसरी मलाई के लाग्दछ भने कहीँ न कहीँ मेरो त्यो मनभित्र जुन थियो नि नो एजुकेसन नो लाइफ भन्ने कुरा, र म यसको बारेमा चाहिँ म एकदम पोजिटिभ थिएँ। समाजमा त्यतिखेर असाध्यै कठिन थियो, त्यो कुरा सोच्न पनि सकिँदैन थियो। अझै महिलाले त म एउटा गाउँमा तराईको एउटा दुर्गम अथवा त्यतिखेर नराम्रो बाटोघाटो टुकी बालेर पढ्न पर्थ्यो, असुविधा नै असुविधा भएको बेलामा। र मेरो गाउँबाट काठमाडौँ पुग्न त्यतिखेर 3 दिन लाग्थ्यो। हामी गाउँबाट इन्डिया भएर गएर त्यसरी जान पर्थ्यो होइन। अब त्यो बेलामा मैले 4 वर्षको उमेरदेखि काठमाडौँमा बोर्डर्स भएर पढ्न पाउनु भनेको त मेरो लागि मलाई लाग्दछ त्यो भन्छ नि मान्छेको भाग्यमा भएपछि पाइन्छ।
ठुलो कुरा भयो।
र त्यो भाग्य चाहिँ रियलाइज गर्ने चाहिँ को हुनुहुन्थ्यो भन्दा मेरो बुवा हुनुहुन्थ्यो होइन। र त्यसैले मलाई के लाग्दछ भने भगवान्प्रतिको मेरो आस्था र विश्वास र मेरो शिक्षाका कारणले म चाहिँ यो ठाउँसम्म आएर भगवान्प्रतिको आस्था र विश्वास र शिक्षाले चाहिँ ममा एउटा ठुलो आत्मविश्वास जहिले पनि थियो।
यहाँसम्म आइपुग्नु भयो।
बाल्यावस्थादेखि नै म डराउँदैन थिएँ। म आफ्नो मनमा लागेको कुरा म जहिले पनि बुवासित सेयर गर्थेँ, म बुवासित आर्ग्यु गर्थेँ होइन। बुवाले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। उहाँ मलाई जहिले पनि मभन्दा बढी मेरो बुवाले मलाई बुझ्नु भएको थियो होइन।
ओके।
त्यसले गर्दाखेरि चाहिँ र मेरो बुवा मेरो मार्गदर्शकको रूपमा हुनुहुन्थ्यो होइन।
छोराछोरीमा भेदभाव भन्ने त्यो परिवारमा भयो कि भएन होला?
भएन, मेरो घर परिवार चाहिँ कस्तो थियो भन्दा मैले भनिहालेँ कि मेरो बुवा चाहिँ सबैलाई अब हामी छोरा छोरी घर परिवारको भन्दा पनि हामीका त्यतिखेर अब हामीलाई हाम्रा सहयोगी हातहरू पनि थुप्रै हुन्थे। कसैले गाई हेर्ने, कसैले भैँसी हेर्ने, कसैले घरमा खाना बनाउने होइन। कम्तीमा पनि म बच्चा हुँदा हामीका 20-25 जना त्यसरी चाहिँ सहयोगी हातहरू थिए। मेरो बुवाले हामीलाई मात्र होइन, छोराछोरीलाई मात्र होइन, उहाँहरू सबैलाई पनि अत्यन्त नै माया गर्नुहुन्थ्यो। जे चाहिए पनि, जे उहाँहरूलाई चाहिँ जुन कुराको आवश्यकता हुन्थ्यो हो, बुवाले छोराछोरी त हो, तर हाम्रोमा भनौँ न हामीलाई सहयोग गर्ने, घरको काममा सहयोग गर्ने होइन, जो हाम्रो घरमा बस्नुहुन्थ्यो उहाँहरूलाई पनि असाध्यै माया गर्नुहुन्थ्यो।
समानता थियो छोरा र छोरीमा। माया गर्नुहुन्थ्यो।
उहाँहरूको पनि के आवश्यकता छ भन्ने कुरा चाहिँ सबैलाई सबैलाई सबैलाई, किनभने अब हाम्रो अब धेरै जग्गा जमिन सबै अब कामहरू धेरै हुन्थ्यो, त्यस कारणले त्यो कामका लागि सहयोगी हातहरू चाहिन्थ्यो होइन।
छोराछोरीलाई मात्रै होइन कि अरू समुदायलाई पनि गर्नुहुन्थ्यो।
तर मेरो बुवाले कहिले पनि यिनीहरू चाहिँ हामीलाई सहयोग गर्न आएका अथवा यिनीहरू भनेर त्यो दृष्टिले कहिले पनि हेर्नु भएन।
हेर्नु भएन।
उनीहरू पनि हाम्रा चाहिँ परिवारका सदस्य हुन् होइन। त्यस्तो खालको चाहिँ मेरो बुवाको भाव हुन्थ्यो र हामी त्यस्तो वातावरणमा चाहिँ हामी हुर्क्यौँ। त्यसले गर्दाखेरि चाहिँ मैले खासै मान्छे को ठुलो को सानो भनेर कहिले पनि जीवनमा त्यसरी मैले हेरिनँ। मलाई चाहिँ के लाग्थ्यो भने बुवाले पनि त्यही सिकाउनु भएको थियो, मान्छे चाहिँ असल हुनुपर्छ भन्छ नि, be good, do good and get good होइन।
हजुर।
त्यसरी चाहिँ त्यो भावबाट म हुर्किएँ।
हजुर हजुर। आज महिलाहरू चाहिँ एउटा घर परिवार चुलो चौको भनिन्छ नि, अझ आफ्नै घरभित्रै मात्रै सीमित हुने अवस्थाबाट अगाडि बढेर शिक्षा समानताको कुरा हुँदै ठुल्ठुलो पोजिसनहरूमा पनि काम गर्नुभएको छ, अगाडि बढ्नु भइसकेको छ। त्यो चाहिँ अहिले त्यो उहाँहरूको चाहिँ अब सफलता भन्ने कि त्यसलाई चाहिँ अझै महिलाहरूलाई चाहिँ अझै धेरै रोल्सहरूले चाहिँ उहाँहरूलाई चाहिँ थिचिरहेको छ जस्तो लाग्छ हजुरलाई अहिले? धेरै कुराहरू छ नि त, जस्तै अब पढ्नु पनि पर्यो, आफूले पढ्नु पर्यो, छोराछोरी घर परिवार मिलाउन पर्यो होइन, अनि त्यसपछि फेरि अब पोजिसनको कुराहरू लिडरसिपमा आउनको लागि अगाडि बढ्नको लागि त्यो सबै त्यो समन्वय त्यो सबै कुराहरू मिलाएर अगाडि बढ्दाखेरि महिलाहरूलाई अझै बढी दायित्व थपिएको हो कि कसरी हेर्नुहुन्छ हजुरले?
होइन, म यसलाई कसरी हेर्छु भने हेर्नुहोस्, हामीले समाज विकासको क्रमलाई जहिले पनि निहालेर हेर्दै आएका छौँ, होइन? हिजोको समाज कस्तो थियो, आज कस्तो छ र अब भोलि कता जानेछ भन्ने कुरा, यो समय भनेको परिवर्तनशील हुन्छ। कि त तपाईँ आफै परिवर्तन हुनु पर्यो, नत्र भए समयले तपाईँलाई परिवर्तन गराएरै छोड्छ, एउटा कुरा त्यो, होइन?
हजुर, परिवर्तन गराउँछ। हजुर।
र महिला हेर्नुहोस्, महिला भनेपछि यो तीन शब्दले बनेको शब्द छ हो, महिला। मलाई म के भन्छु भने म भनेको माया हो।
माया
महिलाहरू भनेका मायाका खानी हुन् हो।
है, कति राम्रो।
र यो सृष्टिलाई अगाडि बढाउनको निम्ति माया ममताको ठुलो खाँचो हुन्छ। माया र ममताको सूत्रमा जब तपाईँ बाँध्दै हिँड्नुहुन्छ अनि मात्रै यो सृष्टि अगाडि बढ्छ। यो सृष्टिलाई माया ममताको अत्यन्त नै खाँचो छ र महिलाहरू भनेका मायाका खानी हुन्।
हजुर।
एउटा प्रथम कुरा त त्यो। दोस्रो कुरा हि भनेको हिम्मत भएको। धेरै मान्छेले के भन्छन् भने होइन, महिलाहरू कमजोर हुन्छन्, महिलाहरूलाई यो भूमिका दिनु हुँदैन, त्यो भूमिका दिनु हुँदैन। तर होइन, महिलाहरूमा जस्तो हिम्मत हुन्छ नि है, त्यो हिम्मतको उदाहरण चाहिँ हामी जस्तो भनौँ न, अब स्वर्गमा पनि जब राक्षसहरूले इन्द्रको इन्द्रासन कब्जा गर्न खोज्थे अनि त्यतिखेर देवताहरूबाट पार नलागेर देवताहरू पनि त्यहाँ त्राहिमाम भएर अनि
गुहारमा के जानुहुन्थ्यो?
देवीहरूकोमा जानुहुन्थ्यो र देवीहरूलाई के भन्नुहुन्थ्यो भने अब हामीबाट पार लाग्दैन, अब तपाईँहरूले पार लगाइदिनुपर्छ। अनि त्यतिखेर देवीहरूले काली, महाकाली, चण्डी, महाचण्डीको रूप धारण गरेर राक्षसहरूको वध गरेर इन्द्रासन सुरक्षित राख्नु। त्यस कारण हामी महिला भनेका त्यही देवीका स्वरूप हौँ, होइन?
कति राम्रो उदाहरण दिनुभयो।
त्यस कारणले गर्दाखेरि अब देवताहरूमा नभएको हिम्मत देवीहरूले प्रदर्शन गरे नि त, त्यो हिम्मत हामीमा पनि छ।
हजुर।
त्यसको रियलाइजेसन, त्यसको अनुभूति समाजले कसरी गर्दछ भन्ने कुरा एउटा पाठ हो। तर मलाई के लाग्दछ भने आज समाजले पनि त्यो कुराको अनुभूत गर्दै आएको छ हिजोभन्दा, त्यसैले आजको परिस्थिति फरक छ। अर्को ला भनेको चाहिँ के हो भन्दा लाज मान्ने होइन, लाज राख्ने। लाज मान्ने र लाज राख्ने यो शब्दावलीमा फरक छ, होइन?
फरक छ।
लाज मान्ने भनेको तपाईँ नबोलेर कसैलाई देख्दा यसो लुकेर अथवा त्यसरी तपाईँ चाहिँ होइन पछाडि हट्नुहुन्छ भने त्यो लाज मान्यो।
हजुर। घुम्टो ओढेर होइन?
लाज राख्ने भनेको इज्जत प्रतिष्ठा राख्ने हो। त्यसकारणले महिलाहरूले जहिले पनि इज्जत, प्रतिष्ठा, मान सम्मान राख्ने र दिने काम जहिले पनि गर्दै आएको देखिन्छ, होइन? इतिहास साक्षी छ।
हजुर।
त्यसकारणले एउटा कुरा त त्यसकारणले स्वभावले नै महिलाहरू जुन भन्नुभयो नि त, घरको काम, बालबच्चा हेर्ने, खाना पकाउने, सरसफाइ गर्ने, अझै अब कतिपय महिलाहरू त त्यसपछि घरको काम सकाएर बिहान 4 बजेदेखि उठेर चुलो चौका गरेर सबै गरेर त्यसपछि आफ्नो अफिसको काम पनि गर्ने, फेरि घरमा आएपछि फेरि आफ्नो चाहिँ घरायसी कामहरू गर्ने हो।
हजुर। घरायसी काम, छोराछोरी हेर्नेदेखि लिएर सबै थोक घरायसी कामहरू।
त्यस कारणले मलाई के लाग्दछ भने यो सबै तर पनि मैले यति काम गर्नु परेको छ भनेर कहिले झन्झट नमान्ने के, कहिले कुनै पनि खालको चाहिँ मनमा एउटा भन्छ नराम्रो भावना हुने होइन। यो त मैले भनिहालेँ नि, मैले यदि आमाले बच्चालाई माया नगर्ने हो भने, कतै रोडमा लगेर जङ्गलमा छोडिदिनु हो भने के हुन्छ त्यो बच्चाको हालत, होइन? आफूलाई जतिसुकै गाह्रो भए पनि त्यो बच्चालाई सन्चो भएन भने रातभरि पनि आमा नसुतेर, होइन? तर कहिले कसैसित चाहिँ कुनै मलाई के लाग्दछ भने त्यो कम्प्लेन पनि नगर्ने, होइन? त्यो एउटा स्वभाव महिलाहरूको, होइन?
त्यो स्वभाव, महिला स्वभाव।
त्यही कारण मलाई के लाग्दछ भने यो सृष्टिलाई, समाजलाई अगाडि बढाउनको निम्ति महिलाहरूको ठुलो भूमिका छ। तपाईँ कल्पना गर्नुहोस् त, यदि चाहिँ महिलाहरू भएनन्, बालबच्चा भएनन् भने त यो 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 पृथ्वी त डेजर्ट हुन्छ नि, मरुभूमि हुन्छ नि, होइन?
सृष्टि नै सक्दैन। मरुभूमि हुन्छ। हजुर।
त्यस कारणले यो सृष्टिलाई चाहिँ अगाडि बढाउनमा महिलाहरूको ठुलो भूमिका छ। अनि म यसमा चाहिँ कवि माधव प्रसाद घिमिरेको एउटा कविताको दुई पङ्क्ति चाहिँ म जहिले पनि भन्ने गर्छु। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिले हुँदैन विफल।
है।
महिला हामी भनेका हामी सृजन गर्ने शक्ति हौँ, होइन होइन।
जति दुःख पर्दा पनि नडराउने।
जस्तो तपाईँ हेर्नुहोस् न, ठुल्ठुलो त्यो चट्टानहरू हुन्छ, रकी माउन्टेन्स हुन्छ, त्यहाँ एक्लेस माटो देखिँदैन, तर त्यहाँ पनि त्यो बोट बिरुवाहरू, पिपलको बोटहरू त्यो चट्टान बिचबाट पनि उम्रिएको हुन्छ। भनेपछि हामी महिलाहरू जतिसुकै बाधा व्यवधान किन नहुन्, ती बाधा व्यवधानलाई पार गर्दै हाँसी खुसी हामी चाहिँ यो सृष्टिलाई, यो पृथ्वीलाई, यो समाजलाई अगाडि बढाउनको निम्ति हामी जहिले पनि तत्पर रहन्छौँ।
तत्पर है। हजुरले त झन् उपसभामुखदेखि लिएर शिक्षा मन्त्रीसम्मको त्यो एउटा पोजिसन होल्ड गर्नुभयो होइन, त्यो पोजिसनमा बसेर काम गर्नुभयो। त्यतिखेर त थुप्रै चुनौतीहरू पनि आयो होला नि। हुन त इक्जाम्पल दिनुभयो हामी चट्टानभित्रको महिलाहरू हौँ भनेर, कस्ता कस्ता खालका चुनौतीहरू आइपर्थ्यो हजुरलाई?
अनि यो चुनौतीहरू त आउँछन् जीवनमा, हेर्नुहोस् है, चुनौती बिनाको जीवन जीवन नै होइन, होइन। मान्छेसित धेरै सम्पत्ति होला, धेरै पढे लेखेको होला, त के उसको जीवन सधैँ सुखी हुन्छ र? यो दुःख र सुख भनेको त एउटा साइकल हो, यो त घुमिरहेको छ, होइन, यो त घुमिरहेको छ।
एकपछि अर्को आउँछ।
जस्तो दिनपछि रात, रातपछि दिन हुन्छ हो, गर्मी मौसमपछि अब चिसो मौसम हुन्छ, चिसो पछि गर्मी हुन्छ।
जस्तै,
भनेपछि यो नेचरबाट पनि हामीले धेरै ज्ञानहरू लिन सक्छौँ। तपाईँ मलाई बताउनुहोस् त, यो संसारमा कोही एउटा यस्तो व्यक्ति, राजा महाराजा होइन, कसैको जीवन यस्तो छ कि जसले दुःख भोगेकै छैन, जसले कष्ट भोगेकै छैन? छैन नि।
होइन,
भगवान् राम पनि त 14 वर्ष वनवासै गएको हो नि त, होइन होइन, किन 14 वर्ष वनवास जानु पर्यो?
दुःख खेप्नै परेको थियो, जानु पर्थ्यो त।
यसबाट हामीले के बुझ्नुपर्छ भने कि यो जीवन भनेको चाहिँ दुःखमुक्त हुँदैन। दुःख र सुख जीवनका यो चाहिँ पाटाहरू हुन् हो।
हजुर।
तर हामीले चाहिँ सामना गर्न तयार हुनुपर्छ। मेरो जीवनको एउटा वास्तविकता के हो भने, मैले भनिहालेँ कि एउटा तराईको त्यो गाउँमा हुर्किएर जहाँ टुकी हुन्थ्यो, गाउँ अँध्यारो हुन्थ्यो, रात परेपछि हामी डराउँथ्यौँ, होइन, त्यो अवस्था।
हजुर।
तर मैले जहिले पनि चाहिँ लाइफमा एउटा एफक्यूको फर्मुलालाई चाहिँ मैले अवलम्बन गरेँ हो।
हजुर।
I embraced FQ formula. FQ भनेको face it, fight it and finish it. चुनौतीहरू आउँछन्, सामना गर्नुहोस् न, हो, सामना गर्नुहोस्। त्योसित कसरी फाइट गर्ने, त्यसलाई कसरी अन्त्य गर्ने, त्यो काम गर्नुहोस्। यदि तपाईँ सामना गर्न तयार हुनुहुन्छ, यदि तपाईँले कसरी सामना गर्ने भनेर त्यो अनुसार तपाईँ त्योसित लड्न भिड्न तयार हुनुहुन्छ भने त्यसको अन्त्य अवश्य हुन्छ
अफकोर्स है, कति राम्रो।
है, अन्त्य हुन्छ।
हजुर।
त्यही कारण यो सबै कुरा के हो भन्दा तपाईँ सकारात्मक हुनुपर्छ। सकारात्मक सोच, सकारात्मक भाव भयो भने चाहिँ मलाई लाग्दछ जस्तो सुकै चुनौतीहरू पनि पार गर्न सकिन्छ।
हजुर। त्यतिखेर काम गर्दै काम गर्ने सिलसिलामा चाहिँ फरक विचार, फरक पृष्ठभूमिमा बस्नुभएका महिलाहरू र उहाँहरूसँग समन्वय गरेर काम गर्दाखेरि महिलाको कुराहरूमा एउटै कुराहरू, एउटै आवाजहरू आए कि आएनन्, कस्तो थियो त्यो परिस्थिति?
हेर्नुहोस्, अब परिस्थिति त्यतिखेर असाध्यै नै अप्ठ्यारो थियो,
हजुर।
तर पनि हामी एउटा आत्मविश्वासको साथ जहिले पनि अगाडि बढ्यौँ हो।
हजुर।
जतिखेर म 56 सालको आम निर्वाचन जितेर उपसभामुख भए, त्यतिखेरको संविधानमा कस्तो व्यवस्था थियो भने कि कुनै पनि राजनीतिक दल जसले आम निर्वाचनमा भाग लिन्छ, कम्तीमा पनि
हजुर। हजुर।
5% महिलाहरूलाई चाहिँ उम्मेदवार बनाउनु पर्ने हुन्छ। 5% थियो, 5% थियो होइन।
पहिला पहिला 5% थियो।
त्यस अन्तर्गत हामी जम्मा 12 जना महिलाहरू त्यतिखेर चाहिँ संसदमा थियौँ। त्यसपछि हामीले महिलाहरूको, समग्र महिलाहरूको मागलाई, समस्यालाई ध्यानमा राखेर एउटा वुमेन ककस बनायौँ पार्लियामेन्टमा, होइन, हो,
हजुर। ए, डिफ्रेन्ट अर्गनाइजेसन भन्ने कि दलहरूबाट?
दलहरू, सबै दलहरू मिलेर। किनभने हामीलाई के लाग्यो भने महिलाका समस्याहरू भनेका साझा हुन् र यसको निम्ति त्यो दलगत भावना र धारणा भन्दा पनि हामी सबै एक ठाउँमा आएर महिलाहरूको जुन हामीप्रतिको अपेक्षा छ त्यो अपेक्षाहरूलाई सम्बोधन गर्नको निम्ति हामी चाहिँ एक ठाउँमा उभिनुपर्छ होइन भन्ने हामीलाई लाग्थ्यो र हामी एक ठाउँमा थियौँ।
महिलाहरूको छुट्टै साझा। हजुर। पर्छ भन्नुभयो। हजुर।
र त्यसपछि हामी आफ्नो विभिन्न खालको चाहिँ बैठकहरूबाट हामीले होइन अब महिलाहरूलाई चाहिँ 33% चाहिन्छ भनेर त्यसरी चाहिँ हामी अगाडि बढ्दै गयौँ। र त्यसपछि के भयो भने अन्तरिम संविधानको बखतमा हामीले कम्तीमा पनि 33% महिलाहरूको, अब उम्मेदवारीको कुरो होइन, अब चाहिँ महिलाहरूको प्रतिनिधित्वको कुरा हुनैपर्छ, इन रिजल्ट हुनुपर्छ। उम्मेदवार मात्रै बनाउँदा हार्न सक्छन् होइन, भनेपछि त महिलाहरूको प्रतिनिधित्व त हुने भएन।
हो, भएन,
त्यसकारणले अन्तरिम संविधानमा त्यतिखेर र अन्तरिम संविधान बन्दै गर्दा अन्तरिम संविधानको त्यो मस्यौदा समितिमा त्यतिखेर एकजना पनि महिला हुनुहुन्थेन। अनि हामी महिलाहरूले त्यसका लागि प्रोटेस्ट गर्यौँ। हामीले भन्यौँ होइन महिलाहरू चाहिन्छ, र जब हामीले महिलाहरू चाहिन्छ भनेर माग गर्यौँ त्यो सुन्न सरकार बाध्य भयो र फलस्वरूप दुईजना महिला चाहिँ अन्तरिम संविधान निर्माणको क्रममा उहाँहरूले मौका पाउनुभयो र त्यसपछि 33% महिलाहरूको प्रावधान चाहिँ हामी राख्न सफल भयौँ।
गर्नु पर्यो।
त्यसकारणले हामीले के अनुभव गरेका छौँ भने कि तपाईँ जब आफ्ना मुद्दाहरूका लागि ऐक्यबद्ध भएर प्रतिबद्धताका साथ अगाडि बढ्नुहुन्छ भने ती मुद्दाहरूको सम्बोधन अवश्य हुन्छ।
हुनुपर्छ।
केही समय लाग्न सक्छ, धैर्य पनि गर्नुपर्छ, तर काम गर्न छोड्नु हुँदैन, आवाजहरू बुलन्द गर्न छोड्नु हुँदैन। हामीले आफ्ना कुराहरू, आफ्ना विचारहरू पुरा नभएसम्म रिपिटेडली दोहोऱ्याइ तेह्र्याइकन हामीले भन्दै जानुपर्छ, भन्दै गर्नुपर्छ। र त्यो हामीले गऱ्यौँ, हामीले सबैले मिलेर गऱ्यौँ। र यसमा हामीलाई आइएनजिओजहरूको, एनजिओजहरूको पनि हामीले सहयोग प्राप्त गऱ्यौँ। इभन युएनले पनि हामीलाई यो काममा हामीलाई सहयोग गर्यो।
पाउनुभयो महिलाहरूलाई।
र इभन खालि महिला पार्लियामेन्ट मेम्बरहरू मात्र होइन, धेरै लाइक माइन्डेड पुरुष पार्लियामेन्ट मेम्बरहरूले पनि हामीलाई यसमा सहयोग गर्नुभयो होइन।
हजुर,
पोलिटिकल पार्टिजहरूले पनि त्यसपछि हामीले भन्दै गएपछि हाम्रो कुराहरू रियलाइज गर्नुभयो।
राख्नुभयो।
हाम्रो भनाइ के थियो भन्दा कि अन्टिल एन्ड अनलेस होइन पोलिटिकल पार्टिजहरूले चाहिँ यो महिलाहरूको मागलाई सम्बोधन गर्ने कुरामा चाहिँ अगुवाई गर्दैन तबसम्म हुँदैन भनेर हामी सबैले आफ्नो पार्टीसित कुरा गऱ्यौँ। उहाँहरू पनि सबैजना तयार हुनुभयो। र त्यसपछि चाहिँ समग्रतामा भन्नुपर्दा एक्लै कसैले पनि होइन, सबै मिलेर चाहिँ हामीले आज चाहिँ महिलाहरूको प्रतिनिधित्वको सवाललाई हिजोको भन्दा फड्को नै मारेको छ नेपालले भनेर भन्न सक्छौँ।
हजुर,
त्यति मात्र होइन, हामीले इभन स्थानीय निर्वाचनको क्रममा पनि मेयर अथवा उपमेयरमा एउटा महिला हुनैपर्छ, महिलाहरू एक्जिक्युटिभ पोजिसनमा पनि हुनुपर्छ होइन।
भनेर हुनुपर्छ। पोजिसनमा महिलाहरू पोजिसनमा नपुगिकन चाहिँ त्यो कार्यान्वयन गर्नै सकिँदैन भन्ने
कार्यान्वयन गर्न सकिँदैन र महिलाको यति ठुलो योगदान छ।
योगदान छ। त्यो योगदानलाई कदर पनि गर्नु पर्यो इतिहासमा।
तपाईँ हेर्नुहोस्, नेपालको समग्र आन्दोलनमा चाहे प्रजातन्त्रको लागि भएका आन्दोलन हुन्, चाहे मल्टिपार्टी डेमोक्रेसीका लागि भएका आन्दोलन हुन्, चाहे हक अधिकारका लागि भएका आन्दोलन हुन्, सबै खालका आन्दोलनहरूमा महिलाहरूको भूमिका अगुवाको रूपमा रहेको छ। महिलाहरूले धेरै आन्दोलनहरूको अगुवाई गरेका छन्। भनेपछि आन्दोलनको अगुवाई चाहिँ महिलाले गर्ने होइन, अनि जिम्मेवारी पाउने सवालमा चाहिँ महिलाहरूले किन जिम्मेवारी नपाउने?
गर्ने ठाउँमा ठाउँमा नपाउने।
जसले आन्दोलनको अगुवाई गरेर आन्दोलन सफल पार्न सक्छन् भने, जसले घर परिवारलाई सफलतापूर्वक कहिले झन्झट नमानिकन चाहिँ एकदम राम्ररी घर परिवारलाई सम्हालेर व्यवस्थापन गरेर अगाडि बढ्न सक्छन् भने ती महिलाहरूले राष्ट्रको पनि राम्रो व्यवस्थापन गरेर राष्ट्रलाई विकास निर्माणको काममा अगाडि बढाउन अवश्य पनि सक्छन्।
अब हिजोको ती महिला पुस्ता र अब यो आउँदै गरेको नयाँ जेनेरेसनको महिला पुस्ताहरूमा चाहिँ सबैभन्दा ठुलो सफलता र चुनौती जस्तो हुन्छ नि, के देख्नुहुन्छ हजुरले?
सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भन्दा यो हाम्रो सोचको कुरा हो होइन, हाम्रो मनको पनि कुरा हो।
सोचको कुरा। हजुर। हिजो आज भन्ने भएन, नयाँ पुरानो भन्ने भएन।
मेरो मनबाट होइन महिलाहरूको बारेमा मैले कुरा गर्दै गर्दा मेरो सोच कस्तो छ, मेरो मन कस्तो छ, मेरो भाव कस्तो छ होइन, र महिलाहरूको लागि केही कानुनी व्यवस्था गर्नको निम्ति त्यो मेरो रोजाइको विषय हो कि होइन, मेरो चोइस हो अथवा म माथि इम्पोजिसन हो।
हजुर। हजुर।
कसैले होइन महिलाहरूलाई सजिलो छ, महिलाहरू छैनन् राजनीतिमा, तिमी अगाडि जाऊ भनेर, होइन म त जान्न, होइन होइन जाऊ भोलि तिमीले ठाउँ पाउँछौ भनेर त्यो ठाउँ पाउने महिला, त्यो भित्र मनबाट म केही गर्छु, म गर्न सक्छु, म लड्छु, म भिड्छु, होइन, म चाहिँ महिलाहरूका निम्ति केही गर्छु भनेर आउनुभएका महिलाहरूमा फरक हुन्छ।
हजुर।
त्यस कारणले हिजोका महिलाहरू र आजका महिलाहरू समग्रतामा हेर्ने हो भने महिलाहरूको जीवन भनेको हामी आफ्नो लागि मात्र होइन, we don't live for the sake of ourselves but we live for the sake of others, होइन, अरूको लागि एउटा सेवा भाव, होइन, अरूको लागि केही गरौँ, आफ्नो लागि त सबैले गर्छ नि, होइन, आफ्नो घर परिवारको लागि त सबैले गर्छ नि, मैले आफ्नो छोराछोरीको निम्ति त अवश्य पनि गर्नै पर्छ नि, होइन, तर के अरूका छोराछोरी मेरा छोराछोरी होइनन् र?
हजुर, गर्नै पर्यो।
यदि अरूका छोराछोरीहरू अभावमा छन् भने मैले तिनलाई पनि आफ्नो छोराछोरी ठानेर तिनका निम्ति पनि म केही गरौँ, होइन। युवा पुस्ता हुन्, युवा पुस्तालाई अगाडि बढाउनको निम्ति यदि मेरो सोच अथवा यदि मेरो विचार र यदि म के गर्न सक्छु भने किन नगर्ने, why not, होइन?
हजुर, हजुर।
किनभने देश निर्माणको निम्ति त हामीलाई थुप्रै सक्षम, योग्य र असल नागरिकहरूको आवश्यकता पर्दछ।
आवश्यकता छ, हजुर।
त्यो असल नागरिक निर्माण गर्ने काममा हामी सबै एकजुट हुन आवश्यक छ। र अहिले मैले हिजो र आजको महिलाहरूको कुरा गर्दाखेरि म हिजो र आजको मात्र भन्दिनँ, हामी महत्वाकांक्षी हुनु राम्रो हो, तर अति महत्वाकांक्षी पनि हुनु हुँदैन।
हजुर।
त्यो महत्वाकांक्षी हुँदै गर्दा खालि पदका लागि महत्वाकांक्षी होइन कि काम, होइन, त्यो जिम्मेवारी वहन गर्ने।
भएर हुँदैन, कामको लागि।
र यो कुरा गर्दै गर्दा मलाई कस्तो लाग्दछ भने कि हामीले तीनवटा कुरा चाहिँ, चाहे हिजोका महिला हुन्, आजका महिला हुन् र भविष्यका महिला हुन्, हामीले एउटा निड, रेस्पोन्सिबिलिटी र ड्रिम हो, यो तीनवटा कुरामा चाहिँ हामीले फोकस गर्नुपर्छ।
निड, रेस्पोन्सिबिलिटी।
के छ त आज समाजको आवश्यकता, समाजको अपेक्षा हामीबाट के छ, समाज के चाहन्छ, त्यो एउटा हामीले चाहिँ त्यो समयको माग हो, that's the demand of the day, होइन।
हजुर।
त्यो एउटा निड हामीले जहिले पनि हामीले चाहिँ बुझ्न सक्नुपर्छ, हो।
छुट्याउनु पर्छ। हजुर।
अर्को भनेको त्यो निड हो भने त्यसमा मेरो रेस्पोन्सिबिलिटी के त, होइन, मैले कस्तो खालको जिम्मेवारी र भूमिका निर्वाह गर्ने त, के म त्यो जिम्मेवारी वहन गर्नको निम्ति म तयार छु त, म खुट्टा कमाउँछु वा म अगाडि बढ्नको निम्ति, चुनौती सामना गर्नको निम्ति म तयार छु, दोस्रो कुरा।
गर्नुपर्छ। योग्य छु कि छैन, तयार छु कि छैन। हजुर, हजुर।
र तेस्रो भनेको चाहिँ एउटा ड्रिम, एउटा सपना, होइन, एउटा यस्तो सपना कि जुन सपना मेरो आफ्नो लागि होइन, राष्ट्रको लागि, राष्ट्र निर्माणको लागि।
हजुर।
त्यो राष्ट्र निर्माणको सपना भनेको यस्तो सपना हुनुपर्छ जसमा हामीले सबैलाई समेटेर सँगसँगै लैजाने, सँगसँगै काम गर्ने वातावरणको निर्माण। र त्यो सपना भनेको हाम्रो नेपाल राष्ट्रलाई बलियो बनाउने, समृद्ध बनाउने, समावेशी बनाउने,
हजुर।
सबैको मनोभावना र आकांक्षाहरूलाई सम्बोधन गर्न सक्ने नेपाल बनाउने। किनभने जबसम्म हामीले सबैको लागि लोकतन्त्र, सबैको लागि गणतन्त्र, सबैको नेपाल बनाउन सकेनौँ भने त्यो सधैँको लागि हुन सक्दैन, होइन।
हजुर, हजुर।
त्यसकारणले सबैको लागि भयो भने त्यो सधैँको लागि हुन्छ, होइन। त्यसकारणले सकेसम्म हामीले सबैका अपेक्षाहरूलाई सम्बोधन गर्दै जानुपर्छ। हो, हाम्रा स्रोतहरू, साधनहरूले हाम्रो सोचलाई, हाम्रो धारणालाई, हाम्रो विचारलाई सपोर्ट गर्न नसक्ला, त्यति धेरै नहोला। त्यो छैन भने पनि हामीले बिस्तारै बिस्तारै एकपछि अर्को र त्यो कुराको चाहिँ जानकारी नागरिकहरूलाई दिँदै, ल हामी एकपछि अर्को भनेर के हो त हाम्रो प्लान्स एन्ड प्रोग्राम्स हो, त्यो चाहिँ हामीले जहिले पनि सार्वजनिक गर्नुपर्छ।
भनेर देखाउनु पर्यो, महिलाहरूको चाहिँ त्यो अगाडि आउनु पर्यो, त्यसरी भन्नुभयो।
जहिले पनि जनतालाई हामीले त्यो कुराहरूको चाहिँ इन्फर्मेसन दियौँ भने अनि जनताहरूलाई पनि थाहा हुन्छ यस्तो रहेछ, यति धेरै काम रहेछ, हामीसित यति स्रोत रहेछ। जस्तो घर परिवारमा पनि अब चारजना नानीहरू होला अरे, होइन, चारजनाको चार थरी डिमान्ड होला अरे, तर आमा बुवाको स्रोत चाहिँ जति छ आमा बुवाले पख है यति छ, तिमीहरू चारैजनाले लिने हो भने यसरी यसरी यति यति हुनसक्छ है।
स्रोत साधन अनुसार अगाडि बढ्नु पर्यो। हजुर।
र होइन, तिमीहरूले अहिले चाहिँ दुईजनाले अलिक राम्रो लिने हो भने अब यसो हुन्छ, दुईजनाले अरू 2 महिनापछि ल्याउँ त होइन, अथवा 1 महिनापछि अर्को महिनामा मेरो स्यालेरी आएपछि ल्याउँ न त।
रेस्पोन्सिबिलिटी पनि लिन पर्यो। त्यो गर्न सक्यो।
यो सबै कुरा भनेको के हो भन्दा यो व्यवस्थापन गर्ने कुराहरू हुन् होइन।
हजुर।
र त्यसरी मलाई के लाग्दछ भने जसरी घर परिवारको हामीले व्यवस्थापन गर्छौँ त्यसरी नै राष्ट्रको पनि व्यवस्थापन गर्दै गर्दा हामीले चाहिँ त्यो कुराहरू आफूभित्र राख्ने होइन, नागरिकहरूलाई हामीले ट्रान्सपरेन्टले होइन पारदर्शिताका रूपमा सबै कुरालाई चाहिँ छर्लङ्ग पारिदियो भने मलाई लाग्दछ अनि नागरिकको चाहिँ समर्थन र सहयोग जहिले पनि हामीलाई प्राप्त हुन्छ। किनभने नागरिकको समर्थन र सहयोग बिना हामी अगाडि बढ्न सक्दैनौँ।
हजुर, हामीले यो कुराकानी गरिराख्दाखेरि हामीले सामाजिक राजनीतिक कुराहरू गरिराख्यौँ होइन। त्यो बाहेक घरमा चाहिँ यो राजनीतिक अभियान अथवा सामाजिक अभियानमा अगाडि बढिराख्दाखेरि श्रीमानको भूमिका चाहिँ कस्तो हुँदो रहेछ त्यो? हजुरलाई कस्तो कस्तो खालको समर्थन छ, कसरी सहयोग प्राप्त गरिराख्नु भएको छ?
हेर्नुहोस्, परिवारको समर्थन एकदमै आवश्यक छ। मलाई लाग्दछ महिला अगाडि बढ्ने क्रममा मात्र होइन, पुरुष अगाडि बढ्ने क्रममा पनि त महिलाको सहयोग बिना त को पुरुष अगाडि बढेको छ र होइन।
अगाडि बढ्न सकिने?
त्यस कारणले त्यो मान्छेहरूले भनिरहेको हुन्छन् नि त, there is always a woman behind a successful man.
Man
तर म के भन्छु भने यसलाई भाइस भर्सा गरौँ, there is always a man behind a successful woman होइन होइन।
ठुलो कति राम्रो। हजुर,
किन भन्दाखेरि यो सबै कुरा भनेको त रेसिप्रोकल हो नि त होइन।
एक्ज्याक्टली।
मैले अब तपाईँले खालि क्वेसन मात्रै सोधिराख्ने, मैले एन्सरै नदिने हो भने त अगाडि बढ्दैन नि त होइन, होइन कुराकानी नै अगाडि बढ्दैन नि त होइन।
बढ्दैन, कुराकानी नै अगाडि बढेन। हजुर हजुर।
त्यस्तै घर परिवारमा पनि त्यस्तै हो होइन। र हामीले त अब सुरुदेखि नै भन्दै आएका पनि हौँ, हामीले पढ्दै पनि आएका हौँ, महिला र पुरुष भनेका एउटै रथका दुईटा पाङ्ग्रा हो होइन। यदि एउटा पाङ्ग्रा भाँच्यो भने, बिग्रियो भने त रथ त अगाडि बढ्न सक्दैन होइन।
अगाडि बढ्दैन। हजुर हजुर,
त्यस कारणले यो सहसहयोगको वातावरण घरभित्रबाटै हुन जरुरी छ, चाहे महिला अगाडि बढ्ने क्रम होस् चाहे पुरुष अगाडि बढ्ने क्रम होस्, त्यो एकदम आवश्यक छ।
हुनुपर्छ।
र म त यसमा आफूलाई अत्यन्त नै सौभाग्यशाली ठान्दछु कि मैले अब एउटा मधेसको, त्यसमा पनि एकदमै त्यो गाउँठाउँबाट, अब त्यसमा पनि त्यतिखेरको परिवेश भनेको छुट्टै थियो।
हजुर। त्यो परिस्थितिमा होइन, त्यो सामाजिक परिवेशमा छुट्टै थियो।
त्यो अवस्थामा पनि मेरो श्रीमानको सहयोग पाउनु भनेको एकदमै ठुलो कुरा। र सहयोगभन्दा पनि मेरो श्रीमान अझै मलाई आफै, मैले भन्नुभन्दा पनि उहाँ आफै मलाई के भन्नुहुन्थ्यो भने, होइन तिमीमा यो क्षमता छ, तिमी गर्न सक्छौ,
उहाँले इन्करेज गर्नुहुन्थ्यो।
तिमी अगाडि बढ भनेर भन्नुहुन्थ्यो। इभन उहाँ कस्तो हुनुहुन्थ्यो भन्दा, अब जस्तो चाहिँ म मेरो इक्जामको बेला होइन अथवा अरू बेलामा पनि उहाँ घरभित्र छिर्दै गर्दा मैले यसो पढिरहेको देख्नुभयो भने गएर मलाई के खानेकुरा मिठो लाग्छ, इभन पकाएर मलाई चाहिँ ल तिमीले कति मेहनत गरिरहेछौ भनेर मलाई मिठो लाग्ने खानेकुराहरू दिनुहुन्थ्यो।
हजुर। बनाएर ल्याइदिनु राम्रो
उहाँले कहिले पनि चाहिँ मैले यो काम गर्नुहुन्छ यो काम गर्नुहुन्न भन्ने त्यस्तो कहिले पनि त्यस्तो खालको भाव उहाँमा थिएन।
भएन,
जहिले पनि मभन्दा पनि उहाँ चाहिँ मेरो सवालमा हामी भन्छौँ नि जस्तो प्रोएक्टिभ भन्छौँ नि होइन, एकदम फरवार्ड लुकिङ के, त्यस्तो टाइपको चाहिँ उहाँ सहयोग उहाँले जहिले पनि गर्नुभयो।
प्रोएक्टिभ हुनुहुन्थ्यो। त्यसले गर्दा हजुरलाई अगाडि बढ्न पनि सजिलो भयो।
हो र मैले मेरो श्रीमानबाट, इभन मेरो सासू ससुराबाट, मेरो चाहिँ भनौँ न देवरबाट, मेरो नन्दहरूबाट सबैले मैले कहिले पनि, तपाईँलाई अचम्म लाग्ला कि अब हाम्रोमा त के हुन्छ भने अब हाम्रो समाज समग्रमा नेपाली समाज बिहे भएर गएपछि बुहारीले घरको काम गर्नुपर्ने, तर मैले आजसम्म एक दिन पनि मैले खाना पकाउनु परेको छैन, मैले कहिले पनि घरको कुनै काम मैले गर्नु परेन।
गर्नुपर्छ भन्ने हुन्छ। ओके।
र मेरो सासूले त मलाई यतिसम्म कि यदि म बेलुका कहिलेकाहीँ दुध नखाइकन सुत्न गयो भने ढोका नगरेर तिम्रो दुध यहाँ छ भनेर त्यसरी मलाई दिनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो एकदमै।
है, कस्तो राम्रो परिवार।
र छरछिमेकले चाहिँ अब कहिलेकाहीँ अब यसो कुरा काट्ने, ओहो अब त फलानुको बुहारीले त केही कामै गर्नु पर्दैन, सासूले नै खाना पकाएर खुवाउनुपर्छ, भोलि हाम्रो बुहारीले पनि यसो गर्ने हो कि क्या हो, अब त हाम्रो त यो सिस्टमै बिग्रिने भयो कि क्या।
डर भयो समाजमा।
अनि मेरो सासूलाई उहाँहरूले चाहिँ कम्प्लेन गर्नुहुन्थ्यो। अनि मेरो सासूले भन्नुहुन्थ्यो र मेरो बुहारी त्यस्तो होइन, ऊ चाहिँ आफ्नो त्यो पढ्नमा उसको रुचि छ, ऊ पढेर बस्छ, उसलाई अरू कुरासित त्यति मतलब हुँदैन भनेर भन्नु। अनि पछि मैले जब यो कुराहरू थाहा पाएँ नि, अनि म चाहिँ त्यो छरछिमेकको बच्चाहरूलाई म बोलाउँथेँ होइन, अनि चक्लेट बिस्किटहरू दिन्थेँ, अनि उनीहरूसित किताब हुँदैन थियो, अनि मैले किताबहरू ल्याएर अनि उनीहरूलाई पढाइदिन्थेँ, एकदम माया। पछि के भयो भने त्यो बच्चाहरूले पनि मेरो कुरा गर्न थाल्यो कि ओहो आन्टी त यस्तो हुन्छ भनेपछि, अनि सबै छरछिमेक पनि म प्रति चाहिँ उहाँहरू पनि पोजिटिभ हुनुभयो।
पोजिटिभ रूपमा। हजुर हजुर।
त्यस कारणले के हुन्छ भने समस्याहरू चुनौतीहरू आउँछन्, उत्पन्न हुन्छन्, तपाईँले त्यसलाई व्यवस्था गर्ने कि तपाईँले त्यसलाई चाहिँ सम्बोधन गर्ने होइन, किनभने if there is a problem there is a solution होइन, समस्या हुन्छ भने समाधान पनि हुन्छ नि होइन।
एड्रेस गरेर सम्बोधन गरेर अगाडि बढ्ने। त्यही हुन्छ।
तर तपाईँले प्रब्लमलाई प्रब्लमै होइन होइन भनेर इग्नोर गरेर चाहिँ कहिले पनि हिँड्नु हुँदैन है।
हजुर।
त्यस कारणले
हजुरले शिक्षिकाको रूपमा पनि भूमिका खेल्नुभयो होइन, अङ्ग्रेजी विषयमा चाहिँ पढाउनु भयो, अध्यापन गराउनु भयो।
हो हो।
कतिवटा भाषा बोल्नुहुन्छ हजुरले?
म चाहिँ अब मैथिली मेरो मातृभाषा बोल्छु, म भोजपुरी पनि मलाई आउँछ, अवधि पनि आउँछ।
मैथिली बोल्नुहुन्छ।
म भोजपुरी अवधिमा मैले धेरै ठाउँमा भाषण पनि गरेको छु, अनि म हिन्दी पनि म राम्रो बोल्छु, अनि इङ्ग्लिस पनि बोल्छु, यति भाषा।
ओके, हजुर। है।
र अब पहिला संस्कृत पनि पढाइ हुन्थ्यो, अनि अलिअलि म अब संस्कृत पनि अब कुरै त अहिले त्यो गर्दिनँ, तर मलाई त्यो पहिला पहिला पढेको संस्कृतको श्लोकहरू होइन, अनि अब संस्कृत बोल्न नसके पनि म बुझ्छु संस्कृत होइन धेरै, र अलिअलि बोल्छु पनि, किनभने अब त्यतिखेर पढेको अनि पढेको कुराहरूको मेमोरी चाहिँ अहिले पनि छ, त्यो चाहिँ छ, अलिकति बोल्छु।
हजुर, बुझ्नुहुन्छ। हजुर हजुर। यस्तो बहुआयामिक बहुप्रतिभाशाली भनौँ न, घर परिवार हुँदै देश हुँदै अहिले चाहिँ अस्ट्रेलियामा आइपुग्नु भएको छ राजदूतको रूपमा होइन, महिला राजदूत। एकदमै हामीलाई पनि एउटा गर्व गर्ने एउटा विषय छ नि त यसमा पनि। अब कम्युनिटीमा काम गर्ने महिलाहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुरले? अहिले अब विदेशको भूमिमा भनौँ न, यहाँ काम गरिराख्नु भएको छ, जसलाई चाहिँ देश छोडेर आउनु परेको एउटा पीडा छ, केही गरौँ न भन्ने एउटा हुटुटी चलिरहेको छ नि, ती महिलाहरूलाई अथवा कम्युनिटी लिडर्सहरूलाई कसरी के सन्देश दिन चाहनुहुन्छ?
अस्ट्रेलियामा आउनुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूको यो कम्युनिटीलाई अगाडि बढाउने क्रममा, कम्युनिटीका समस्याहरू सम्बोधन गर्ने क्रममा म अत्यन्त नै ठुलो भूमिका देख्दछु। हाम्रो परिवेश परिस्थिति, हाम्रो संस्कृति र संस्कार र अस्ट्रेलियाको संस्कृति संस्कार परिवेश र परिस्थिति नितान्त फरक छन्।
फरक छ, हो
हामी जसरी घर परिवारमा हाम्रो परिवारको परिभाषा र यहाँको परिवारको परिभाषा पनि फरक छ है।
है, बिल्कुल फरक छ।
अब हामी जसरी त्यहाँ जस्तो खालको पारिवारिक माहौलमा, वातावरणमा, छरछिमेकमा, गाउँ समाजमा सबैको सहयोग र साथले जसरी हुर्क्यौँ, आज यहाँ जन्मिएका बालबच्चाहरूका निम्ति त्यो माहौल छैन।
छैन हजुर। कतिपय घर परिवारहरू अहिले अलिकति बिग्रिरहेको त्यो परिस्थिति पनि देखिरहेका छौँ होइन,
तर हो, र के हुन्छ भने बच्चाहरूलाई मलाई लाग्दछ लभ एन्ड केयरको, प्यारेन्टल लभ एन्ड केयरको अत्यन्त नै ठुलो आवश्यकता हुन्छ हो।
आवश्यकता छ।
अब यहाँ के देखिन्छ भने प्यारेन्ट्सहरू कामै नगरिकन पनि बस्दा अप्ठ्यारो, अब बालबच्चालाई अब समय पनि दिनुपर्ने होइन, त्यो खालको छ।
हजुर हजुर।
तर त्यो कुरालाई तपाईँहरू कसरी सन्तुलन गरेर अगाडि बढ्नुहुन्छ होइन, एउटा कुरा त त्यो छ।
त्यो ब्यालेन्स गर्नुको लागि।
अब त्यसको लागि एक्ला एक्लै, I mean every individual प्यारेन्ट्सले गर्ने कि एउटा समुदायले पनि समग्रतामा ऐक्यबद्ध भएर यसमा चाहिँ अब हामीले we can plan with some activities होइन, एक्सन त्यो पनि हुनसक्छ हो।
हजुर।
एउटा त्यो कम्युनिटी सर्भिसको रूपमा होइन, कम्युनिटीले अब एक्लै गर्नुभन्दा टर्न बाई टर्न I mean गर्न सक्ने कुराहरू पनि हुन सक्छन्। अब जस्तो अहिले म के देख्छु भने धेरै साना साना नानीहरू चाइल्ड केयरहरूमा पनि गइरहेको हुन्छ, त्यो पनि राम्रो हो होइन।
जस्तै भाषा संस्कृतिको कुरा गर्नुभयो।
तर अझै आफ्नो जहाँसम्म संस्कृति र संस्कारका कुराहरू छन्, आफ्नो भाषा वेशभूषाका कुराहरू छन्, आफ्नो धर्मका कुराहरू छन् होइन, ती सबैलाई अँगाल्दै कसरी अगाडि बढ्ने। मैले सबैभन्दा ठुलो समस्या यहाँ के देखेको छु भने यदि तपाईँको भाषा मर्यो भने तपाईँको संस्कृति र संस्कार पनि मर्छ।
यो सबै गर्नुको पछाडि के छ दिदी? हजुरलाई के छ? सबै गर्नुको पछाडि चाहिँ के छ?
यो सबै
खुसीको लागि कि मान मर्यादाको लागि कि पद प्रतिष्ठानको लागि कि के को लागि रहेछ सबै गर्नुको पछाडि?
होइन, यो सबै गर्नुको पछाडि मलाई के लाग्दछ भने एउटा भाव हो, सेवा भाव हो
सेवा भाव, रेस्पोन्सिबिलिटी पनि भन्न मिल्यो।
होइन। हो, पहिला त तपाईँमा जब सेवा भाव हुन्छ नि अनि जिम्मेवारी हुन्छ के।
हजुर,
अनि त्यो सेवा भाव भएपछि अघि मैले तपाईँलाई भने नि त्यो निड, रेस्पोन्सिबिलिटी र ड्रिमको कुरा गरेँ नि, त्योसित नै जोडिएर आएको कुरा हो।
ड्रिम, हजुर,
म एउटा गाउँमा जन्मिँदै गर्दा हुर्किँदै गर्दा मैले गाउँमा अभाव देखेँ, दुखी देखेँ, मान्छेहरू रोएको देखेँ, खान नपाएको मान्छे देखेँ, एकसरो लुगा लाउन राम्रो लाउन नपाएको मान्छे मैले देखेँ होइन।
सेवा भाव।
उनीहरू रुँदै गर्दा म पनि सँगसँगै रोएँ, तर सँगसँगै मैले मेरो बुवालाई सोध्थेँ होइन, बुवा यिनीहरूसित
यी कुराहरू के राजनीतिसँग जोडिन्छन् कि ह्युम्यानिटी मानवतासँग जोडिन्छन् जस्तो लाग्छ त?
हेर्नुहोस्, राजनीतिलाई पनि तपाईँले मानवताबाट टाढा राख्नु हुँदैन। म त के भन्छु भने प्रत्येक राजनीति गर्ने व्यक्ति होस् अथवा जुनसुकै फिल्डमा अथवा पोर्टफोलियोमा काम गर्ने व्यक्ति होस्, सबैले आफूलाई आध्यात्मिक भावसित जोड्नुपर्छ।
हजुर
त्यो आध्यात्मिक भावले मलाई, मैले चाहिँ कसरी त्यो सोच्थेँ भने बच्चादेखि नै
हजुर,
म र तपाईँ र मेरो बिचमा त केही छँदै छैन नि,
भावनात्मक सम्बन्ध।
भगवान र मेरो बिचमा म भगवानसित जोडिएको छु। मैले नराम्रो गर्छु होइन, मलाई लाग्दो होला मैले नराम्रो गरिरहेको छु, कसैले देखेन मेरो नराम्रो काम, तर उहाँले त देखिराख्नु भएको छ नि।
हजुर, देखिराख्नु भएको छ। हजुर,
यो भावले के गर्छ भने तपाईँलाई जहिले पनि असल काम गर्नको निम्ति प्रेरित गर्छ।
प्रेरणा गर्छ। हजुर, तपाईँलाई के लाग्छ खुसी केबाट प्राप्त गर्न सकिन्छ होला?
हेर्नुहोस्, यो खुसीको निम्ति नि, ह्याप्पिनेसको निम्ति न कुनै एउटा पर्टिकुलर फर्मुलाले अथवा पर्टिकुलर रेसिपीले अथवा त्यो चाहिँ काम गर्दैन होइन।
मात्रै पुग्दैन। हजुर हजुर
सबैको आफ्नो परिस्थिति फरक हुन्छ, आफ्नो फेरि चाहिँ व्यक्तिगत चाहिँ कुराहरू हुन्छन्, चोइसहरू हुन्छन् होइन।
हजुर, जीवनशैली कुराहरू,
तर मलाई के लाग्दछ भने यो ह्याप्पिनेस भनेको यो चाहिँ एउटा क्वालिटी अफ लाइफसित जोडिएको कुरा हो, होइन, क्वालिटी अफ लाइफसित जोडिएको कुरा हो।
क्वालिटी अफ लाइफ, कति राम्रो कुरा गर्नुभयो, क्वालिटी अफ लाइफ। हजुरको कुरा गर्दाखेरि हजुर खुसी हुनुहुन्छ?
म त एकदमै खुसी छु। म किन खुसी छु भन्दा म सकारात्मक छु, म आशावादी छु र मलाई के थाहा छ भने एट अ टाइम र सधैँ सबै मान्छेको लाइफ हिजोको मेरो जीवन र आजको मेरो जीवनमा धेरै फरक छ, भोलि अझै फरक हुनेछ, उमेर अनुसारको इन्ट्रेस्ट पनि होला होइन, त्यसपछि कस्तो परिस्थिति मेरो अगाडि आउँछ होइन, त्यसमा पनि भर पर्ने कुरा होला
हजुर, आशावादी, त्यसले खुसी मिल्छ, फरक हुन्छ। खुसी के भौतिक रहेछ, भौतिक कुराले खुसी दिने रहेछ कि आध्यात्मिक कुराले दिने रहेछ कि?
होइन।
हजुरले भन्न त भन्नुभयो।
अब मलाई त सोध्नुहुन्छ भने मलाई त कस्तो लाग्दछ भने कि आध्यात्मिकताले नै खुसी दिन्छ जस्तो मलाई लाग्छ है। मलाई त्यो किन लाग्छ भन्दा जब म प्रार्थना गर्न बस्छु, मेडिटेसन गर्न बस्छु होइन, म एकदमै रिल्याक्स हुन्छु र मैले कुनै पनि खालको त्यतिखेर दुःख समस्या मैले त्यतिखेर म त्यो देख्दिनँ होइन।
हजुर, सम्झिनुहुन्न, देख्नुहुन्न। हजुर,
र एकदमै त्यतिखेर मैले जस्तो खालको प्लेजर मैले सिक गर्छु नि, आनन्दानुभूति भन्छ नि है, त्यो मैले कुनै भौतिक कुरामा मैले पाउँदिनँ होइन, कुनै भौतिक
पाउनुहुन्न। त्यतिखेर केही आउँदैन, मान प्रतिष्ठान पोजिसन ती कुराहरू केही पनि आउँदैनन्,
होइन। फेरि यो मान प्रतिष्ठासित जोडिएको विषय पनि होइन होइन।
जोडिएको हुँदैन। हजुर,
खुसी ह्याप्पिनेस भनेको त अब एउटा सानो बच्चा पनि ऊ कतिखेर रुन्छ कतिखेर हाँस्छ होइन, होइन होइन।
हाँस्छ, क्षणिक पनि हुन्छ, फेरि
एउटा कुनै खेलौना, एउटा सर्टेन खेलौनाले उसलाई सर्टेन टाइमसम्म चाहिँ खुसी दिन्छ भने एकछिनपछि उसले त्यही फ्यालेर रुन थाल्छ, उसलाई अर्को चाहिन्छ होइन।
खुसी दिन सक्छ, थाल्छ। हजुर,
त्यस कारणले यो सबै कुराहरू भनेको चाहिँ मलाई लाग्दछ कि अब त्यो मैले भने नि क्वालिटी अफ लाइफ। अब तपाईँ क्वालिटी अफ लाइफ पनि फेरि केलाई मान्नुहुन्छ? तपाईँसित सबै सुख सुविधा सम्पत्ति होइन, एकदमै राम्रो गाडी छ, राम्रो घर छ भने तपाईँले
खुसी मान्ने कि?
आफ्नो जीवनलाई क्वालिटी ठान्नुहुन्छ कि होइन?
हजुर।
तपाईँ हेर्नुहोस् न, धेरै धेरै साधु सन्तहरू पनि घर परिवार छोडेर केही हुँदैन होइन।
होइन, सामान्य छ, खुसी छन्।
अब एउटा मन्दिरमा गएर पनि उनीहरू एकदमै खुसी हुन्छन्, उनीहरूले अरूलाई खुसी बाँडिरहेका हुन्छन्। हामी घर परिवार धन सम्पत्ति भएका मान्छेहरू चाहिँ त्यहाँ पुगिरहेका हुन्छौँ होइन, त्यहाँ होइन त्यहाँ पुगिरहेका हुन्छौँ।
अन्तमा
अब त्यस कारणले गर्दाखेरि चाहिँ मलाई आफूलाई कस्तो लाग्दछ भने अब यो व्यक्ति पछि पनि फरक हुन्छ होइन।
हजुर,
तपाईँलाई के के कुराले खुसी दिन्छ होइन, नितान्त व्यक्तिगत कुरा हो।
नितान्त व्यक्तिगत कुरा भयो त्यो चाहिँ। हजुर,
तर एउटा कुरा चाहिँ के हो भन्दा कुनै पनि मान्छेसित ऊ विद्वान होला होइन, ऊ सम्पत्तिशाली होला, सबै कुरा होला, तर यसको मतलब त्यो होइन कि ऊ चाहिँ सधैँ चाहिँ ऊ खुसी रहन सक्छ भन्ने कुरा चाहिँ हुँदैन।
भन्ने छैन भन्नुभयो,
अब दुःख र सुख भने त यिनीहरू चाहिँ संवेग हुन्। यिनीहरू एउटा मलाई लाग्दछ धेरै यी विषयहरू चाहिँ एउटा इमोसनल कुराहरूसित पनि त्यो जोडिएको हुन्छ होइन।
जोडिएका हुन्छन् भन्नुभयो। हजुर हजुर। हामी यो बियोन्ड ह्याप्पिनेस कार्यक्रम हामीले भर्खरै सञ्चालन गरिरहेका छौँ होइन, यसको लागि केही सल्लाह सुझाव छ हजुरले दिन मिल्ने हामीलाई?
मलाई लाग्दछ बियोन्ड ह्याप्पिनेस यो प्रोग्राम एउटा राम्रो प्रोग्राम हो र तपाईँहरूले समाजका निम्ति राम्रो काम गरिरहनु भएको छ र समाजका निम्ति हामीले राम्रो काम असल काम गर्दै गर्दा सानै रूपमा किन नहोस्, कहिलेकाहीँ तपाईँलाई पनि लाग्न सक्छ होला मैले अझ गर्न पाए हुन्थ्यो, यसलाई अझ बढाउन पाए हुन्थ्यो, तर तपाईँले जति गर्न सक्नुभएको छ त्यो गरिराख्नु भएको छ भने किप अन डुइङ this होइन, होइन त्यो चाहिँ एउटा राम्रो कुरा हो।
कन्टिन्युएसन इम्पोर्टेन्ट छ।
र असल काम तपाईँले समाजमा गर्दै जानुभयो भने अब असल काम चाहिँ सकियो है भन्ने त्यो पोइन्ट चाहिँ कहिले पनि आउँदैन।
आउँदैन।
तपाईँले एक किसिमले गरिराख्नुहुन्छ, समयअनुसार समाजका डिमान्डहरू फरक हुँदै जान्छन् होइन। तर यसको मतलब यो पनि होइन कि भोलि फेरि यो पुरै हुन सक्दैन भने, यो काम कम्प्लिटै हुन सक्दैन भने किन गर्ने भन्ने कुरा हुँदैन।
जहाँसम्म गर्न सकिन्छ त्यहाँसम्म, जहाँसम्म पुग्न सकिन्छ त्यहाँसम्म।
जहाँसम्म गर्न सकिन्छ गरिराख्ने हो होइन, हामीले गरिराख्नु पर्दछ र हामीले गर्दै गर्दा त्यसले पक्कै पनि तपाईँले आफ्नो दायित्व पुरा गर्दै गर्दा तपाईँमा पनि एक खालको सन्तुष्टि हुन्छ होइन।
हजुर
कहिलेकाहीँ तपाईँलाई लाग्ला यसलाई अझ बृहत रूपमा गर्न पाए हुन्थ्यो, मैले गर्न सकिनँ भनेर त्यसले तपाईँलाई दुःखी पनि बनाउँछ होला। तर तपाईँलाई दुःखी बनाउनु भनेको के हो भन्दा तपाईँले अझ राम्रो असल कामको आवश्यकता छ र मैले अझै असल काम गर्नु छ भन्ने एउटा तपाईँमा आएको बोध पनि हो, बुझाइ पनि हो होइन।
हजुर, सबैको लागि सोचौँ।
उन्नति प्रगति, सबैको उन्नति प्रगति कसरी हुन सक्दछ, कसैले दुःख कष्ट नपाओस् होइन, अनि चारैतिर शान्ति छाओस्।
हजुर।
एउटा हामी सबैले काम गर्ने भनेको चाहिँ एउटा शान्तिको लागि हो। जहाँ शान्ति हुन्छ त्यही समुन्नति हुन्छ, जहाँ शान्ति हुन्छ त्यही मान्छे मलाई लाग्दछ शान्ति भएको खण्डमा चाहिँ मान्छे चाहिँ बढी खुसी हुन्छ जस्तो मलाई लाग्दछ। शान्तिले दिने खुसी चाहिँ मान्छे किन चाहिँ मन्दिरमा अथवा किन मेडिटेसन गर्दा ऊ खुसी हुन्छ भन्छ, खुसी हुन्छ भन्दा त्यहाँ शान्त वातावरण हुन्छ होइन। त्यो त्यस कारणले यो शान्त जस्तो तपाईँ एउटा तलाउनिर जानुहुन्छ होइन, जाँदाखेरि त्यो पानी आफ्नो भनौँ न पानीको रूप देख्दा, रङ्ग देख्दा, त्यो शान्त देख्दा मनै शान्त भएर आउँछ।
हजुर।
त्यसमा कसैले लगातार ढुङ्गा फ्यालिराख्यो भने त्यो पानीमा पनि हलचल पैदा गरिदियो, के भयो भनेर तपाईँले यो त राम्रो भएन जस्तो लाग्छ होइन।
हलचल भइरहेको छ। हजुर हजुर हजुर।
र त्यो त्यस्तै हो, मान्छेको मनलाई हामीले जति शान्त अथवा धैर्य भनिन्छ नि, मनुष्यको असल मित्र भनेको धैर्यता हो। त्यो धैर्यताले पनि मान्छेलाई मलाई लाग्दछ एक प्रकारको खुसी दिन्छ। तपाईँ धैर्य हुन सक्नु भएन, मन आत्तिराख्यो, अति महत्वाकांक्षी हुनुभयो भने त्यसले पनि तपाईँलाई दुःखी बनाउँछ होइन।
हजुर, दुखी हुन। हजुर हजुर।
र हामीले के बुझ्नुपर्छ भने कि यो संसार पृथ्वी भनेको के हो भन्दा we have to like what we get होइन। र हो, जे कुरा तपाईँले पाउनुहुन्छ तपाईँले त्यसमा चाहिँ खुसी हुन सक्नु पर्दछ।
जे कुरा छ त्यसमा खुसी हुनु पर्यो, सक्नु पर्यो,
अब तपाईँले अब एउटा कुराको अपेक्षा गर्नुभयो, त्यो पाउनु भएन भने होइन ला मैले त्यो पाइनँ भनेर दुःखी हुनु हुँदैन, त्यसमै खुसी हुनुपर्छ।
दुखी हुन पर्ने पनि आवश्यक छैन। हजुर।
तपाईँले हामीलाई के थाहा, maybe God has a special planning for me, maybe this time is not perfect, maybe Another time will be, I mean, more better for me that I don't know, but God knows. So God has a special planning for me. Maybe मलाई भगवान्ले त्यो दिनुहुन्छ होला भनेर त्यो एउटा पोजिटिभ भावले चाहिँ हामी चाहिँ आफूलाई हामीले जहिले पनि काम एन्ड कुल बनाउनु पर्छ र जहिले पनि चाहिँ समाज, होइन, कम्युनिटी, राष्ट्रको विकास निर्माणमा मैले के भूमिका खेल्न सक्छु, मेरो के दायित्व हुन सक्छ, त्यसमा सहयोग गर्नको निम्ति चाहिँ हामी जहिले पनि तत्पर हुनुपर्छ।
हजुर, एकदमै रमाइलो कुराकानी भयो। हामी काहीँ नै स्टप नगरिराखौँ जस्तो भयो, तर समयको अभावको कारण हजुरको व्यस्त समयलाई पनि थाँती राखेर हामीलाई समय दिनुभयो, त्यसको लागि हामी आभारी छौँ र आजको कार्यक्रम हामी यहीँ टुङ्ग्याउँछौँ।
धेरै धेरै धन्यवाद।